नमस्ते, म चन्द्र सोताङ नाछिरिङ राई। म यहाँहरूमाझ सोताङ अनलाइन टिभीबाट जनता स्वतन्त्र पार्टीका केन्द्रीय अध्यक्ष माननीय पूर्व मन्त्री श्री श्रद्धेय नेता श्री अशोक कुमार राईज्यूले 2079 सालको निर्वाचनबाट जितेर सङ्घीय सांसद बनिसकेपछि उहाँले गर्नुभएका कामहरूको बारेमा, उहाँले गर्नुभएका विकासका कामका कुराहरू र उहाँले एउटा शिक्षा मन्त्री, प्रविधि विज्ञान प्रविधि शिक्षा मन्त्री हुँदा गर्नुभएका कामहरू र आर्थिक बजेटहरूको बारेमा धेरैको चासो र जिज्ञासा रहेकोले र अशोक कुमार राईलाई जिताएर पठाएपछि के पायौँ हामीले धरानले, बराहले भन्ने कुराहरू प्रश्न र के के काम गरे त भनेर धेरै प्रश्नहरू आइसकेपछि मैले यो सोताङ अनलाइन टिभीबाट आधिकारिक रूपमा तपाईहरुलाई उहाँले मन्त्री हुँदा, संसद भएर मन्त्री भइसकेपछि र अहिलेसम्म के के गरिराख्नु भएको छ भन्ने बारेमा मैले उहाँले गर्नुभएको धेरै काम छ, तर थोरै मध्येबाट मैले यो भाग 3 मा सुनाउँदैछु, तपाईहरुले सुन्नुहोला। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सङ्घबाट स्थानीय तहगत रूपमा सशर्त अनुदान अन्तर्गत 1 क्रम सङ्ख्या 3 वओसी न 80 10 10 32 धरान उपमहानगरपालिकालाई रु 43 करोड 86 लाख 95 हजार। 2 क्रम सङ्ख्या 32 वओसी न 80 10 11 19 बराह क्षेत्र नम्बर नगरपालिकाहरू 36 करोड 24 लाख 65 हजार। 3 मा क्रस 33 वओसी नम्बर 80 10 11 30 मा रामधुनी रु 20 करोड 65 लाख 27 हजार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत सङ्घबाट स्थानीय तहमा सञ्चालन हुने कार्यक्रमको पालिकागत बजेट अन्तर्गत 1 धरान उपमहानगरपालिका रु 7 करोड 60 लाख 84 हजार। लोकल कोड 80 10 10 32। 2 मा बराह क्षेत्र नगरपालिका रु 5 करोड 84 लाख 87 हजार। लोकल कोड 80 10 11 29। 3 रामधुनी नगरपालिका रु 2 करोड 84 लाख 32 हजार। लोकल कोड 80 10 11 30। कृषि तथा पशुपन्छी विकास मन्त्रालय सङ्घबाट स्थानीय तहमा सशर्त अनुदानका रूपमा हस्तान्तरण गरिएका कार्यक्रम र रकम अन्तर्गत 1 वओसी नम्बर 80 10 10 32 सिरियल नम्बर 127 धरान उपमहानगरपालिका रु 1,92,000। 2 वउ सिट नम्बर 80 10 11 29 सिरियल नम्बर 130 बराह क्षेत्र नम्बर पालिका 59,20,000। 3 वउ सिट नम्बर 80 10 11 30 सिरियल नम्बर 131 रामधुनी नगरपालिका 24,23,000। सहरी विकास मन्त्रालय बस्ती विकास कार्यक्रम अन्तर्गत बउसी नम्बर 34 70 11 1 4 लेभिस्टकोट कार्यक्रमको नाम क्रम सङ्ख्या 16 96 11.1.2.1।
715। हर्दिया आबी भवन निर्माण 4 को लागि सङ्घीय योजना कार्यान्वयन इकाइ विराटनगरमा विराटनगर व उ सिट नम्बर 34701114 1 करोड भने कोड नम्बर चाहिँ मैले भन्दिनँ, थुप्रो छ है, म सिधै भन्छु। कार्यक्रमको नाम पिन्देश्वर संस्कृति मावि अपाङ्ग मैत्री भवन निर्माण धरान 14 को लागि 2 करोड 30 लाख। त्यस्तै 3 मा इन्द्रेणी मार्ग कालोपत्रे निर्माण धरान 17 को लागि धरान उपनगरपालिकालाई 20 लाख। 4 मा असो पार्क तामाखाम हुँदै सुलीकोट सडक स्तरोन्नति धरान 20 को लागि सङ्घीय आयोजना कार्यान्वयन इकाइ विराटनगर 1 करोड। त्यसपछि तल 6 मा हेर, ज्ञानोदय मावि शैक्षिक भवन निर्माण धरान 11 सङ्घीय आयोजना कार्यान्वयन इकाइ विराटनगर 1 करोड। त्यसपछि सातौँमा प्रा डाक्टर टङ्क प्रसाद नेउपाने अध्ययन केन्द्र धरान 14 सङ्घीय आयोजना कार्यान्वयन इकाइ विराटनगरबाट 1 करोड। बराह क्षेत्र आदर्श क्याम्पस शैक्षिक भवन निर्माण सङ्घीय आयोजना कार्यान्वयन इकाइ विराटनगर 1 करोड। गीता ब्रह्म चिन्तन योगा आश्रम पूर्वाधार बराह क्षेत्र 1 सङ्घीय आयोजना कार्यान्वयन इकाइ विराटनगर 1 करोड। समावेशी टोल तिलक अधिकारीको घर अगाडिबाट सङ्घीय आयोजना कार्यान्वयन इकाइ विराटनगर 1 करोड। बसन्त चोक रमाइलो चोक हाट खोला बराह क्षेत्र 2 को कार्यालयसम्म सडक स्तरोन्नतिको लागि सङ्घीय आयोजनाबाट 1 करोड। सुनसरी जिल्ला बारा क्षेत्र प्राचीन हरिद्वार चतरा धाम बृहत गुरु योजना अनुसार पूर्वाधार निर्माण सङ्घीय आयोजनाबाट 1 करोड। सहरी विकास मन्त्रालय झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम अन्तर्गत कार्यक्रमको नाम चतराधाम कोशी नदी कुम्भ मेला लाग्ने ठाउँ कार्यान्वयन गर्ने कार्यालय बारा क्षेत्र नगरपालिका सुनसरीलाई 7 लाख। बसन्त खोला झोलुङ्गे पुल विष्णुपाउ छेपे खोला पटनाली वडा नम्बर 4 गैरी टोल सिरान चामलिङ बस्ती जोड्ने बसन्त खोला धरान उपमहानगरपालिका 10 लाख। सर्दु खोला झोलुङ्गे पुल धरान 11 र धरान 20 जोड्ने सर्दु खोला सहितको कार्यक्रम स्थानीय पूर्वाधार विकास आयोजना कार्यालय 20 लाख। खारखोला मनुवाटार झोलुङ्गे पुल खारखोला धरान 5 र निशान डाँडा र धरान 4 मनुवाटार सस्पेन्सन ब्रिज विभाग ललितपुर 10 लाख। सहरी विकास मन्त्रालय आवास व्यवस्था कार्यक्रम अन्तर्गत कार्यक्रमको नाम सुरक्षित नागरिक आवास कार्यक्रम सुनसरी क्षेत्र नम्बर धरान 1 धरान उपनगरपालिका 331 सङ्घीय आयोजनाबाट 15 लाख। बराह क्षेत्र नगरपालिका 1 2 3 4 र 5 जम्मा 445 सङ्घीय आयोजना कार्यान्वयन इकाइ विराटनगरबाट 8 लाख। रामधुनी 6 र 7 जम्मा 274 सङ्घीय आयोजनाबाट 8 लाख। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय लैङ्गिक हिंसा निवारण तथा मानव बेचबिखन नियन्त्रण कार्यक्रम अन्तर्गत कार्यक्रमको नाम आधारभूत महिला भवन निर्माण धरान उपनगरपालिका वार्ड नम्बर 15 सुनसरी 1 लाख चाहिँ नि दिएको। अब यो बजेट सबै चाहिँ गऱ्यो भने 34 करोड चाहिँ यहाँसम्ममा आइसकेको छ। 91 सय करोड हजार 10 लाख करोड 10 करोड। अब महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सामाजिक विकास कार्यक्रम अन्तर्गत जीवन विज्ञान ज्येष्ठ नागरिक भवन बरा क्षेत्र सुनसरी 75,000। शान्तिकुञ्ज वृद्धाश्रम स्तरोन्नति बरा क्षेत्र 2 सुनसरीलाई 5 लाख। बालबालिका ज्येष्ठ नागरिक दिवा सेवा भवन निर्माण बारा क्षेत्र सुनसरी 5 लाख। अब सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत कार्यक्रम पोषण मैत्री स्थानीय शासन प्रवर्धन धरान उपनगरपालिका 3 लाख। पोषण मैत्री स्थानीय शासन प्रदर्शन बरा क्षेत्र नगरपालिका 3 लाख। पोषण मैत्री स्थानीय शासन प्रवर्धन रामधुनी 3 लाख। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय तराई मधेस समृद्ध कार्यक्रम अन्तर्गत कार्यक्रम श्री ज्ञानोदय मावि भवन मर्मत धरान 11 लाई 25 लाख। सामुदायिक भवन निर्माण ड्याङ्गुर जिङ्या ड्याङ्ने लेहाङ गुम्बा श्यामचोक धरान 15 25 लाख। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र कार्यक्रम अन्तर्गत कार्यान्वयन काठमाडौँ कार्यक्रम धरान उपनगरपालिकाको सहकार्यमा साबुन प्रविधि सहयोग 25 लाख। 25 लाख। वन तथा वातावरण मन्त्रालय नदी नियन्त्रण अन्तर्गत कार्यक्रम सुनसरी नदी प्रणाली सर्दु सेउती खोलामा सुनसरी बजेट 1 करोड 5 लाख। सुनसरी नदी प्रणाली सर्दु सेउती खोलामा बजेट 1 करोड 5 लाख। वन तथा वातावरण मन्त्रालय जलधार संरक्षण तथा सिमसार व्यवस्थापन कार्यक्रम अन्तर्गत कार्यक्रम सेरा खोला तटबन्धन धरान 5 र 6 सुनसरी 15 लाख। गहने सिमसार क्षेत्र संरक्षण वन व्यवस्थापन बरा क्षेत्र 3 सुनसरी 10 लाख। अब वन तथा वातावरण मन्त्रालय शर्त अनुदान प्रदेश र स्थानीय तह जलधार संरक्षण तथा सिमसार व्यवस्थापन कार्यक्रम अन्तर्गत कार्यक्रम निर्मल बस्ती संरक्षण सेउती खोला तटबन्धन धरान 4 सुनसरी 10 लाख। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय स्थानीय निकायमा हस्तान्तरण हुने पुँजीगत योजना कार्यक्रम अन्तर्गत कार्यक्रम श्रम संस्कृति पथ मार्ग निर्माण धरान 18 लाख। बहुजातीय सङ्ग्रहालय धरान 14 45 लाख। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत स्थानीय तहमा वित्तीय हस्तान्तरण कार्यक्रम बजेट धरान उपनगरपालिका 23 लाख, बराक्षेत्र नगरपालिका 23 लाख, रामधुनी नगरपालिका 23 लाख। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय युवा रोजगारीका लागि रूपान्तरण पहल परियोजना स्थानीय तहको बजेट सारांश कार्यक्रम धरान उपनगरपालिका 68,91,000, बाराक्षेत्र नगरपालिका 52,91,000, रामधुनी नगरपालिका 53,02,000। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय रोजगार प्रवर्धन कार्यक्रम सामी कार्यक्रम स्थानीय तहको बजेट सारांश कार्यक्रम धरान नगरपालिका 9,61,000। धन्यवाद छ। भरवानी अशोक कुमार राईज्यूको सचिवालयबाट यो जुन हामीले उहाँले 81 र 82मा गर्नुभएको कामको विवरण, उहाँले काम गरेको विवरण मैले यहाँनिर बताएको छु। तपाईँहरूले सिधै मसँग सम्पर्क राखेर सोध्नु पनि सक्नुहुन्छ र यो सोताङ अनलाइन टिभीमा तपाईँहरूले हेरेर लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ माननीय अशोक कुमार राईज्यूले गर्नुभएको अहिलेको दिनसम्म, जब उहाँ चुनाव जितेर सङ्घीय सांसद बनेर यहाँ आजको यो 2082 2 महिना आज 28 गतेसम्ममा आउँदाखेरिसम्म उहाँले गर्नुभएका कामहरू यो छ भने अरू कामहरू गरेका धेरै छन्, गर्दैछन्, त्यसको विवरण फेरि पुनः फेरि अर्को भागमा ल्याउने बाचाको साथ म यहाँबाट अहिलेलाई बिदा लिन चाहन्छु। नमस्ते।